गाइस, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको न्यू भ्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला हैन। साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि साइप्रस साँच्चै नै युरोप हो त, यो युरोप कन्ट्री हो कि होइन, हैन, त्यहाँ चाहिँ अब युरो पैसाहरू चल्छ कि चल्दैन भनेर सोध्नु भएको थियो हैन। सो आज चाहिँ त्यही कमेन्ट देखेर चाहिँ मैले यो भ्लग मार्फत तपाईहरुलाई रिप्लाई गर्दैछु हैन। कस्तो लाग्छ हैन, लास्टसम्म हेर्नु होला भने लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। र गाइज तपाईहरुले भन्नुभएको जस्तो यो साइप्रस युरोपै हो त भन्नाले ओके 100% युरोपै हो यो हैन। एउटा यो सेन्जेन चाहिँ नभएको हो हैन, सेन्जेन चाहिँ भएको छैन, तर यो 100% युरोपै हो हैन। अब यो युरोपै हो र युरो पैसा पनि चल्छ हैन, सबै कारोबार हाम्रो सबै युरोपै हुन्छ, यहाँ सबै चल्ने युरो नै हो। सो यो सेन्जन चाहिँ होइन है, सेन्जन भनेर तपाईहरुले कसैले सेन्जन चाहिँ छैन है, त्यस्तो सोचेर एप्लाई चाहिँ नगर्नु होला। किनभने यो चाहिँ अब यहाँ आइसकेपछि तपाईहरु कहीँ जान मिल्छ मिल्दैन के के सोचेर तपाईहरुले हैन एप्लाई गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ गलत हो हैन, त्यसरी चाहिँ नगर्नु होला। अगर तपाईहरु सेन्जन जान चाहन्छ कुन देश हो भनेर हैन सोच्नु भएको छ भने चाहिँ म यसको बारेमा डिटेलै अर्को भ्लगहरू बनाउने छु हैन, भिडियोहरू बनाउने छु। सो अहिले चाहिँ यो तपाईहरुले सोचे जस्तो यो चाहिँ कन्ट्री चाहिँ सेन्जन होइन, तर यो चाहिँ युरोपै हो है, सबै युरोप सिस्टमै हो। र अब तपाईहरुले त्यो सोच्नुपर्ने पनि स्वाभाविक कुरो नै हो हैन। आउनुभन्दा अघि मैले पनि त्यही धेरै कुराहरू सोचेर बुझेर मात्रै यहाँ पर्चेस गरेको हो, धेरै यहाँको कुराहरू हैन सर्च गरेर रिसर्च गरेर हैन हेरेर चाहिँ पर्चेस गरेर हैन लिएको हो। र म यहाँ कति महिना आयो कति महिना भिजाहरू लाग्ने भन्ने म तपाईँहरूलाई अर्को भिडियोमा बनाएर हाल्नेछु। सो अहिले चाहिँ जस्ट हामी कुरा गर्दैछौँ कि यो साइप्रस युरोप हो कि होइन भन्ने। यो 100% युरोप हो हैन। अगर तपाईँहरूले कसैले एप्लाई गर्न चाहन्छ, कसैले आउन चाहन्छ भने यहाँ 100% एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईँहरूले कसैले एप्लाई गर्न चाहनुहुन्छ र कसैले अब एप्लाई गर्न सोच्नुहुन्छ भने, सोच्दै हुनुहुन्छ भने, एप्लाई गर्दै हुनुहुन्छ भने, तपाईँहरूलाई डाउट छ भने युरोप हो कि होइन भन्ने, यो युरोपै हो होइन, डाउट नलिनुहोस्, यो युरोपै हो, यहाँ युरो नै चल्छ। तर यो कन्ट्री चाहिँ सेन्जन होइन। अगर यहाँ आएर तपाईँहरू अरू कतै सेन्जन कन्ट्रीमा जान चाहनुहुन्छ भने त्यो चाहिँ मिल्दैन होइन, किनभने अब यो सेन्जनमा भएको छैन यो साइप्रस, त्यस कारणले गर्दाखेरि तपाईँहरू जान मिल्दैन होइन। यसको बारेमा अर्को भ्लगमा अर्को भिडियोमा म बनाउने छु, डिस्कस गर्नेछु, तपाईँहरूलाई सेयर गर्नेछु होइन। म यो साइप्रसमा भएको कारणले गर्दाखेरि मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्दैछु। गर्दाखेरि युरोप जस्तो लाग्दैन होइन, तर युरोपै हो। अब यहाँबाट नजिक टर्कीहरू ग्रिसहरू पर्छ होइन। एक्चुली यो त ह्यान्डल गरेको अब यो साइप्रसलाई म्याक्सिमम् सपोर्ट चाहिँ ग्रिसले पनि गर्दो रहेछ है। साउथतिर नर्थतिर अलग अलग छ न, अर्को साइडतिर चाहिँ अब टर्कीले गर्दो रहेछ, टुर्कीले, त्यस कारणले गर्दाखेरि अलग अलग छ। तर पनि केही प्रब्लम छैन त्यसमा हामीलाई होइन, त्यो यहाँको प्रब्लम हो। हामीलाई सिर्फ स्यालेरी र कामकोसँग मतलब छ होइन। कम्पनीले राम्रो खाना दियोस्, राम्रोसँग बस्न दियोस् र राम्रो टाइममा स्यालेरी दियोस् र हामीले राम्रोसँग घर पठाउन सकौँ होइन, त्यति नै हामीलाई प्रब्लम छ। तर अरू चाहिँ केही प्रब्लम छैन हाम्रो लागि होइन। त्यस कारणले गर्दाखेरि युरोप हो कि होइन भनेर टेन्सन मान्नु परेन। तपाईँहरू एप्लाई गर्नु छ भने, चाहनुहुन्छ भने ढुक्कले गर्नुहोस्, यो युरोपै हो है। र कसैले सोच्नु भएको छ भने पनि ढुक्कले के अरे एप्लाई गरेर आउन सक्नुहुन्छ होइन, त्यसमा केही टेन्सन छैन होइन। सो I hope कि तपाईँहरूलाई यो भिडियोले होइन, छोटो भ्लगले केही सिक्नलाई पायो होला। सिक्नलाई पाएदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु होला।